सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। 3 दर्जनभन्दा बढी पालिका विपद संकटग्रस्त शीर्षकमा पहिलो खबर छापिएको छ। गत साताको बाढी पहिरो र डुबानबाट बढी प्रभावित 3 दर्जनभन्दा बढी पालिकालाई सरकारले विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। राहत तथा पुनर्निर्माणलाई प्राथमिकता दिन सरकारले ती पालिकालाई 3 महिनाका लागि शुक्रबार संकटग्रस्त क्षेत्र घोषणा गरेको हो। यस्तै आवश्यक स्रोत साधन केन्द्रित गरेर संकटग्रस्त क्षेत्रमा राहत, पुनर्स्थापना र पुनर्निर्माणलाई तीव्रता दिइने भएको छ। यता अर्थतन्त्रमा सकारात्मक संकेत, ब्याजदर घट्दो, कर्जा प्रवाह बढ्दो शीर्षकमा खबर छ। पछिल्ला महिनामा लगातार ब्याजदर घटिरहँदा कर्जा विस्तारले पनि गति लिन थालेको छ। राजनैतिक स्थायित्वको संकेत देखिएको भन्दै निजी क्षेत्रबाट कर्जाको माग आउने क्रम बढेको बैंक तथा वित्तीय संस्थाले जनाएका छन्। यस्तै नयाँ पत्रिकामा सिंहदरबारबाट 25 किलोमिटर टाढाको बाढीले तहस नहस गाउँ जहाँ राज्य अझै पुगेको छैन शीर्षकमा खबर छापिएको छ। स्थानीय बासिन्दा चन्दा सङ्कलन गरेर सडक अवरुद्ध खुलाउने, थप क्षति रोक्न खोलालाई पुरानै धार फर्काउँदैछन्। सिंहदरबारबाट करिब 25 किलोमिटर मात्रै दूरीमा घर भएका दक्षिण ललितपुरको कोन्जियोसोम गाउँपालिका 4 नल्लुमा प्रेमबहादुर डिमडुङलाई सोध्नुपर्छ जीवनको मूल्य के हो, किनभने उनले एक साता अघि मात्रै आएको बाढीमा मृत्युको साक्षात्कार गरेका छन्। त्यहाँका पीडितहरूको भनाइ छ, अलि सानो पानी आयो भने घर बचाउन सकिन्छ कि भनेर खोला मोड्न खोजेका छौँ। भूकम्पभन्दा अघि दुःखले बनाएको घर अहिले बाढीले एकापट्टि भत्कायो। 2 दिन लगाएर सफा गरे, सबैले धराप घर किन सफा गरेको भनेर गाली गरे, माया लाग्यो, अब कहाँ जाने। यता आइतबारदेखि छोरा बुहारीसँग पीडितहरू बसिरहेको प्रेमबहादुर डिमडुङ बताउँछन्। चापागाउँ गएर बसेको छु, पुरिएको घरभित्र केही भेटिन्छ कि भनेर खोज्न आएको हुँ, तर अहिलेसम्म मलाई कसैले कस्तो छ भनेर सोध्न आएका छैनन्। पनौतीका बाढी पीडित भन्छन्, क्रसर र खानीले उठीबास भयो। काठमाडौँबाट बाहिरिने 4 मुख्य सडक अझै अवरुद्ध रहेका छन्। दशैं यात्रा प्रभावित बन्ने देखिएको छ। नयाँ पत्रिकापछि अब हामी आजको हिमालय टाइम्सतर्फ लागौं। विशेषबाट धमाधम अरबौं भ्रष्टाचारमा सफाई, सर्वोच्च ताक्दै अध्यक्ष कुँवर शीर्षकमा पहिलो खबर छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गहन अनुसन्धान गरी प्रमाण जुटाएर दर्ता गरेका अरबौं भ्रष्टाचारका मुद्दामा विशेष अदालतले एकपछि अर्को सफाई दिँदै आएको छ। धमाधम खुल्दै सडक तर सहज छैन यात्रा शीर्षकमा अर्को खबर छ। बाढी पहिरोले अवरुद्ध सडकहरू खुल्न थालेसँगै यातायात सञ्चालन सहज हुँदै गएको छ। बीपी राजमार्ग बाहेक अरू सडक मर्मत गरेर यातायात सञ्चालन हुन थालेका छन्, तर यात्रा भने कष्टकर बनेको छ। एक दिन लाग्ने बाटोमा सडकको अवस्थाले गर्दा 2 या 3 दिन लाग्ने गरेको छ। मुगलिन सडक खण्डमा ठूला सवारी चलाउन रोक लगाइएको छ भने टिकट नपाएको यात्रुहरूले गुनासो गर्न थालेका छन्। सिन्डिकेट खारेज गर्ने सरकारको निर्णय रुल अफ लको मान्यता विपरीत देखिएको छ। बडा दशैंको तेस्रो दिन आज चन्द्रघण्टाको पूजा गरिँदै शीर्षकमा पनि खबर छापिएको छ। आज शनिबार बडा दशैंको तेस्रो दिन आज चन्द्रघण्टाको पूजा आराधना गरी देशभर मनाइँदैछ। राप्रपाभित्रको आन्तरिक विवाद चरम उत्कर्षमा, संस्थापन र इतर पक्षबीच आरोप प्रत्यारोप शीर्षकमा अर्को खबर छापिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्रको आन्तरिक विवाद पुनः एकपटक चरम उत्कर्षमा पुगेको छ। हिमालय टाइम्सपछि अब हामी आजको नागरिक दैनिक हेरौँ। मधेसमा दशैं महिमा, शक्तिपीठमा नवरात्र उत्सव शीर्षकमा पहिलो खबर छापिएको छ। मधेसभरि अहिले नवरात्रको रमझम सुरु भएको छ। यसैमा आम जन रमाएका छन्। देवीको भक्ति र पूजाआजा अधिकांश मानिसको दिनचर्या बनेको छ। बाढी पहिरोको कहर, राजधानी पुग्न पहिले 7 घण्टा अहिले 15 शीर्षकमा खबर छापिएको छ। पायकमा बर्थिङ सेन्टर नहुँदा सुत्केरी शिशु दुवै जोखिममा शीर्षकमा अर्को खबर जुम्लाको खबर छापिएको छ। नियमित काममा खटिनु, अपरिपक्व उमेरमा विवाह गर्नु र घरमै बच्चा जन्माउनु जुम्लाको दुर्गम भेगका महिलाका साझा समस्या बनेका छन्। यसले गर्दा सुत्केरी र बच्चा दुवैको जीवन जोखिममा पर्ने गरेको छ। नागरिक दैनिकपछि अब हामी आजको गोरखापत्र हेरौँ। डोजरे विकासले महाविनाश शीर्षकमा खबर छापिएको छ। अहिले पहिरोका कारण मुलुकका अधिकांश राजमार्ग र सडक दैनिक जसो अवरुद्ध हुने गरेका छन्। मुलुकले केही समय यता पहिरोका कारण जनधनको ठूलो क्षति बेहोरेको छ।
डिजिटल नेपाल पहिलो प्राथमिकता शीर्षकमा अर्को खबर छापिएको छ भने 14 जिल्ला संकटग्रस्त क्षेत्र घोषणा शीर्षकको खबरलाई गोरखापत्रले पनि छापेको छ। यस्तै सलादमु खोलामा बाढीको कहर, सम्पत्तिको नाममा सियो निकाल्न सकिन शीर्षकमा पनि खबर छापिएको छ। पीडितको भनाइ हो। गोरखापत्रपछि अब हामी आजको अन्नपूर्ण पोस्ट हेरौँ। कभर स्टोरी छापिएको छ। स्थानीय सरकारका व्यतिथि विविध शीर्षकको बजेटमा मनपरी जथाभावी सल्लाहकार नियुक्त शीर्षकमा पहिलो खबर छ। यस्तै क्रसरको लापरवाहीमा दाजुभाइको मृत्यु, लेनदेनमा मिलापत्र शीर्षकमा विराटनगरको खबर छापिएको छ भने 40 पालिकालाई संकटग्रस्त घोषणा शीर्षकको खबरलाई अन्नपूर्ण पोस्टले पनि छापेको छ।